सबैलाई सुप्रभात। आज मिति 2082 जेठ महिनाको 27 गते मङ्गलबार हामी आज सुर्खेतको सिद्धार्थ होटलबाट अगाडि बढ्दैछौँ र हाम्रो भ्रमण दलका सदस्यहरू निकै उत्साहित हुनुहुन्छ सबै र सरहरू हुनुहुन्छ। हामी 35 जनाको समूह र आज हामी जुम्ला जिल्ला जाँदैछौँ र राराको लागि अब हामी केही समयपछि प्रस्थान गर्दैछौँ। जुम्ला जिल्लामा आज हाम्रो बसाइ हुनेछ। हामी सिधै रारा, स्वर्गकी अप्सरा रारा पुग्न सक्ने अवस्था आज छैन भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। ओके, बाँकी कुरा जानकारी हुनेछ।
हामी यति बेला सुर्खेतबाट रारा भ्रमणका लागि अगाडि यात्रा तय गरेका छौँ। आज हाम्रो भ्रमण दलको सदस्यहरूमा जम्मा 35 सदस्यबाट 33 सदस्य हुन पुगेका छौँ। दुईजना रारा भ्रमणका लागि अगाडि बढ्न सक्ने अवस्थामा रहनु भएन स्वास्थ्य समस्याका कारण। अत्यन्तै राम्रो सुन्दर मार्ग देख्न सक्छौँ हामी सुर्खेतमा। अब हामी उत्तरतर्फ उकालिन थालिरहेका छौँ र हाम्रो यात्रा सुर्खेत हुँदै दैलेखतिर अगाडि बढ्नेछ। नयाँ गुरु हुनुहुन्छ आज हाम्रो गन्तव्यमा पुर्याउनका लागि र भ्रमण दलका सदस्यहरू यो बिहानी प्रहरमा निकै मस्त भएर गाडीमा बसिरहनु भएको हामी देख्न सक्छौँ। सबै खुसी हुनुहुन्छ। यो रातभरिको समयमा पनि अत्यन्तै गर्मी छ। भित्री मधेसको क्षेत्र हो सुर्खेत र हामी तराईबाट, शुद्ध तराईबाट यात्रा तय गरेका हामी प्राणीहरूका लागि अत्यन्तै अझै पनि सुर्खेत आइपुग्दा पनि गर्मी छ। बाटो साँगुरो हामीले देख्न सक्छौँ र सानो मार्ग हामी देख्न सक्छौँ। अत्यन्तै वान वे मात्रै छ यहाँनिर। अर्को गाडी आउने बित्तिकै बाटो क्रस गर्न, रोड क्रस गर्न पनि हम्मे हम्मे पर्ने अवस्था हामी देख्न सकेका छौँ यति बेला। र अत्यन्तै सुन्दर दृश्य हामी देख्न सक्छौँ। हाम्रो यात्रा दाङबाट राराका लागि छुटेको थियो र दाङबाट हामी सल्यान हुँदै सुर्खेततर्फ अगाडि बढिरहेका छौँ र हामी केही समयमा दैलेखतिर हामी पुग्नेछौँ। र यति बेला हामी यहाँनिर देख्न सक्छौँ अलिकति बजार जस्तो एरिया यहाँनिर हामीले देखेका छौँ र सम्भवतः यो अलिकति यहाँनिर सुर्खेतको थोरै उकालिसकेपछिको एउटा बजार क्षेत्र रहेछ र यहाँनिर सल्लाहका बोटहरू हामी देख्न सक्छौँ र अत्यन्तै सुन्दर क्षेत्र देख्न सक्छौँ हामी। अलिकति हामी उचालिरहेका छौँ, थोरै थोरै शीतलता जस्तो महसुस भइरहेको छ। बिहानी प्रहर हो तथापि यति बेला करिब 7-8 बज्न थाल्दाखेरि पनि हामी घाम पनि देख्न सकेका छैनौँ। हाम्रो यात्रुहरू अत्यन्तै खुसी हुनुहुन्छ। यो राराको चिसोमा रमाउनका लागि उहाँहरू उत्कट इच्छा बोक्नु भएको छ। सबै नै हामी खुसी छौँ। हाम्रो गुरुजी अत्यन्तै खप्पिस हुनुहुन्छ र उहाँले निकै रफ्तारमा हाम्रो गाडीलाई अगाडि बढाइरहनु भएको छ र सबै नै यहाँ खुसी छौँ हामी। थोरै थोरै चिसोको खोजी गर्दैछौँ हामी। हामी अत्यन्तै गर्मीले आकुल व्याकुल भएका प्राणीहरू हामी रूपन्देही, कपिलवस्तु, दाङ, सल्यान हुँदै सुर्खेततिर छौँ। यति बेला हाम्रो गन्तव्य हो मुगु जिल्लाको रारा र हामी रारामा पुगेर चिसो स्वर्गकी अप्सरा राराको काखमा लुटपुट्ने हामी सबैको रहर छ। र हामी देख्न सक्छौँ अत्यन्तै साँगुरा बाटा, अत्यन्तै घुम्ती र यति बेला कता कता देखिँदैछ थोरै थोरै पानी बर्सात हुने जस्तो लक्षण देखिँदैछ यो बिहानी प्रहरमा हामी देख्न सक्छौँ। र केही पानीका थोपाहरू परिरहेको पनि हामी देख्न सक्छौँ। यो सुर्खेतको बाटो हो र यहाँनिर सल्लाह साल पनि हामी देख्न सकेका छौँ यति बेला। र बाटो निकै सुन्दर छ र गाडीहरू भने त्यति साह्रो छैनन्। यहाँ यात्रुहरूले हाम्रो गाडी रोक्ने कोसिसमा हुनुहुन्थ्यो तर हाम्रो रिजर्भ गाडी भएको कारण हामी यहाँनिर रोकिन सकेनौँ र थोरै केही पानीका थोपाहरू पर्दैछन् र हाम्रो लागि यो अलिकति खतरा चाहिँ हुन सक्छ। मौसम खराबी भएका खण्डमा हाम्रो यो सपना पुरा नहुन सक्ने कुराले हामीलाई अलिकति तनाव दिएको छ र यी पानी परिरहेको हामी यहाँ देख्न सक्छौँ र पानीका थोपाहरू अलिकति बर्सिँदैछ बाक्लो रूपमा र गाडी उताबाट आउँदैछ। हामी क्रस गर्नका लागि अलिकति गाडी रोकिएर होल्ड गरेर मात्रै अगाडि बढ्न सक्ने अवस्था हामी देख्न सक्छौँ। साँगुरो बाटो छ सुर्खेतमै, हामी कल्पना गर्न सक्छौँ अगाडि दैलेख, कालिकोट, जुम्ला हुँदै अगाडि बढ्दाखेरि पक्कै पनि बाटो साँगुरो नै छ होला। अलिकति खतरनाक बाटो हामी पार गरेर जानुपर्ने हुन्छ। यो हाम्रो सपना पुरा गर्नका लागि हामी देखिरहेका छौँ। पानीले भने यति बेला हामीलाई अलिकति हाम्रो मनमा कता कता त्रास पैदा गरिरहेको छ र यो बिहानी प्रहर भए पनि निकै गर्मी थियो, तथापि यो पानीले केही शीतलता भने पक्कै पनि हामी माझ प्रदान गरेको छ। र हामी यति बेला अलिकति थोरै बड्डी चौर सुर्खेतको नजिक नजिक हामी आइसकेका छौँ। बड्डी चौर बजार हामी देख्दैछौँ। यहाँनिर बड्डी चौर सुर्खेत को बजार हामी आइपुगेका छौँ। यो सुर्खेतको एउटा महत्त्वपूर्ण ठाउँ रहेछ। यहाँनिर बड्डी चौर हामी देख्दैछौँ र केही बाक्ला घरहरू देखिए। लामो समयदेखि हामी यस्तो घरहरू देख्न पाएका थिएनौँ, तर तथापि यहाँनिर गाडी घोडा देखि लिएर थुप्रै घरहरू पनि यहाँ बाक्लो बस्ती हामी देखा परेको छ। यो हो सुर्खेतको बड्डी चौर, कर्णाली प्रदेशमा छौँ हामी, बड्डी चौर। र सम्भवतः यहाँनिर हामी केही समय गाडी रोक्ने जस्तो अवस्था देखिँदैछ। हाम्रो गुरुले सायद केही समयलाई यहाँनिर गाडी रोक्दै हुनुहुन्छ। हामी यति बेला दैलेखतर्फ सुर्खेतबाट अगाडि बढिरहेका छौँ। साँगुरो बाटो एउटा एम्बुलेन्स पनि क्रस गर्न नसक्ने एउटा जटिल परिस्थिति हामीले यहाँ देख्यौँ। हामीलाई लाग्छ यो बाटो अत्यन्तै साँगुरो छ, यसलाई यो बाटो विस्तार गर्न सकेका खण्डमा पक्कै पनि यो रारा जस्ता यस्ता महत्त्वपूर्ण ठाउँमा पर्यटकहरू थुप्रै भित्राउन सक्ने धेरै नै सम्भावना हुँदो रहेछ। यहाँनिर हामी देख्न सक्छौँ साँगुरो बाटो तर अत्यन्तै मनोरम, निकै राम्रो सुन्दर परिदृश्यहरू अगाडि हामी देख्न सक्छौँ। ठुला ठुला ढुङ्गा चट्टानहरू हामीले यहाँनिर यो बाटोमा देख्न सक्छौँ। साँगुरो बाटो भए पनि निकै आकर्षक छ र तथापि यहाँनिर यो पिच बाटो भने अनवरत रूपमा हामीले देख्न पायौँ। यो हाम्रो लागि खुसीको कुरा हो, किनकि हामीलाई टाढा पुग्नु छ, हामीलाई त्रास पनि छ कि बाटो अत्यन्तै सुन्दर। हेर्नुहोस्, अत्यन्तै ठुला ठुला चट्टानहरू यहाँनिर फोडेर बाटो बनाइएको रहेछ, हामी देख्न सक्छौँ। निकै निकै आकर्षक, निकै ठुला ठुला घुम्तीहरू, नाग बेली बाटाहरू पनि रहेछन् यहाँनिर हामी देख्न सक्छौँ। सल्लाघारीले अत्यन्तै हाम्रो हृदयलाई छोएको छ यति बेला। साह्रै साह्रै सुन्दर छ, साह्रै सबैको मन चाहिँ आह्लादित पार्न सक्ने क्षमता रहेछ यहाँनिर। अब हामी केही समयमा दैलेखतर्फ प्रवेश गर्दैछौँ र दैलेखको हामी नजिक नजिक छौँ, हामी देख्न सक्छौँ। हामी यति बेला हामीले यहाँ बजार देख्दैछौँ, सम्भवतः पाताल खोला बजार हुनुपर्छ। र हामीले यहाँनिर बजार देखेका छौँ, बजार क्षेत्र। र हामी यति बेला खाना खाने विचार पनि छ हाम्रो, तथापि यहाँनिर हाम्रो गुरुजीले म्यानेज गर्दै हुनुहुन्छ खाना खाने ठाउँको लागि। उहाँले पहिले बुक गरिसक्नु भएको छ। हामी अझै अगाडि बढ्दैछौँ खाना खानका लागि।
हाम्रो यो भ्रमण टोलीमा हाम्रो आदरणीय केशव सर हुनुहुन्छ। कस्तो लागिरहेछ केशव सर?
निकै रमाइलो र नयाँपनको अनुभूति भइरहेछ।
हाम्रो केशव
पहिलोपटक कर्णालीको यात्रामा छौँ।
सम्भवतः हामी यो भ्रमण दलमा रहेका धेरै सदस्यहरू पहिलो पटक रारा भ्रमणमा हुनुहुन्छ र हामी 35 जना सदस्य आएका थियौँ। 2 जना स्वास्थ्य समस्याका कारण सुर्खेतबाट फर्किएर अहिले हामी 33 जनाको समूह र मौसमको अवस्था पनि ठिक रहोस्। हामी सानो साँगुरो बाटो, ल हेर्नुहोस्, गाडी क्रस हुने बेलामा करिब करिब ब्याक गरेर स्थान मिलाउनु पर्ने अवस्था देख्न सकिन्छ। र हाम्रो भित्रतिर सबै भ्रमण दलका सदस्यहरू धेरै खुसी मुद्रामा हुनुहुन्छ। चिसो क्षेत्र रारामा पुग्ने उत्कट इच्छा, चाहना, आकाङ्क्षा छ सबैको। लाग्ने ठाउँ।
कालीकोट र जुम्लाको सिमाना नागमण।
र हामी अब केही बेरमा खाना खाने ठाउँमा
भोलि कति बेला पुग्छौँ रारा? ए दिउँसो भइहाल्यो,
पुग्नेछौँ। त्यो पनि पाताल खोला क्षेत्र नै पर्दछ।
मजाले रिसोर्ट पाउँछ त्यहाँ।
त्यो होटलमा हामी खाना खाएपछि त्यहाँबाट फेरि अगाडि बढ्नेछौँ। र हामी यति बेला दैलेख जिल्लाको पाताल खोला एरियाको गुराँस गाउँपालिका वडा नम्बर 1 काफल तोली दैलेखमा छौँ यति बेला। अत्यन्तै सुन्दर क्षेत्र हामी देख्न सक्छौँ यहाँनिर। अब हामी कर्णालीको तिरमा पनि छौँ यति बेला र यहाँबाट अब हामी लाग्दैछौँ अगाडिपट्टि र कालिकोट जुम्ला हुँदै हाम्रो टोली अगाडि बढ्नेछ। र यति बेला हामी खाना खाएर दैलेखबाट अगाडि बढ्दैछौँ है त। बाँकी अपडेट म गराइहाल्छु। ओके,
हामी फेरि अगाडि बढेका छौँ। हाम्रो यात्रा खाना खाइसके पश्चात हामी फेरि अगाडि बढ्दैछौँ। यति बेला हामी दैलेख जिल्लामा छौँ र दैलेख जिल्लामा पनि अत्यन्तै सुन्दर दृश्यहरू हामी देखिरहेका छौँ। साँगुरो बाटो छ, कतिपय ठाउँमा भत्केको बाटो पनि देखिन्छ भने तथापि पिच बाटो भने अनवरत रूपमा अगाडि बढिरहेकै छ र पारी देखिएको छ यहाँबाट। यो सम्भवतः यो अछाम जिल्ला पर्दो रहेछ र अछाम जिल्ला पनि हामी यहाँ टेक्न नपुगे पनि देख्न चाहिँ पाउँदा रहेछौँ। यो अछाम जिल्ला पनि हामी देख्दैछौँ र हामी यति बेला दाङबाट अगाडि बढेका छौँ। दाङबाट सुर्खेत हुँदै दैलेख जिल्ला हामी अगाडि बढ्दैछौँ र यति बेला हामी ओह्रालो झर्ने क्रममा छौँ। सम्भवतः तल बजार क्षेत्र आउने जस्तो लाग्छ हामीलाई र हामी देख्दैछौँ यहाँनिर यो बाटो कर्णाली राजमार्गमा हामी अगाडि बढ्दै गर्दा मुगुलाई गन्तव्य बनाएर हामी अगाडि बढ्दै गर्दा बायाँ साइडतिर बायाँतिर चाहिँ हामी कर्णाली नदी देखेका छौँ। अत्यन्तै सुन्दर कर्णाली नदी, कर्णाली दक्षिण बग्दो छ हामीले सुनिरहेका छौँ। कर्णाली दक्षिणतिर बगिरहेको कर्णाली हामी देख्दैछौँ र केही बजार क्षेत्र पनि यहाँनिर देखिँदो रहेछ र हामी देख्दैछौँ र निकै सुन्दर छ यो परिदृश्य। हामी निकै तल ओह्रालिएका छौँ यति बेला। हामी खाना खाइसके पश्चात हाम्रो यात्रा अगाडि बढ्दैछ र आज हामी सम्भवतः जुम्ला र कालीकोटको सिमानामा गएर हाम्रो आज बास बस्ने अवस्था छ र हामी तल्लो तल्लो डुङ्गेश्वर दैलेखतिर यति बेला झर्दैछौँ। पक्कै पनि नाम जस्तै तल्लो डुङ्गेश्वर तलपट्टि यो बजार व्यवस्थित तरिकाले रहेछ। यहाँनिर यो साँगुरो बाटो, यो मनोरम दृश्य हामी देखिरहेका छौँ र केही केही हामीलाई चिसो चिसो अनुभव पनि भएको छ र स्वास्थ्यमा पनि अलिअलि केही रुगाखोकी लाग्ला जस्तो हुँदैछ। थोरै थोरै चिसो चिसो ले छुँदै पनि छ, किनकि सुर्खेतमा निकै गर्मी थियो। यहाँनिर आउँदा अलिकति थोरै चिसोको आभास हामीले प्राप्त गरेका छौँ। यहाँनिर एउटा पूर्वतिरबाट खोला आउँदो रहेछ र यो कर्णालीमा आएर मिसिएको छ। हाम्रो सरहरू हुनुहुन्छ यहाँनिर, निकै खुसी हुनुहुन्छ। निकै यहाँका परिदृश्यहरूले सम्पूर्ण सरहरूको, सर म्याडमहरूको मनलाई छोएको छ। यहाँनिर एउटा गेट देखा परेको छ र हामी दैलेखमै अगाडि बढिरहेका छौँ। अब हामी कालीकोटतर्फ अगाडि बढिरहेका छौँ। तत्पश्चात जुम्ला, कर्णाली प्रदेशको जुम्ला क्षेत्रतिर हामी प्रवेश गर्नेछौँ र निकै राम्रो बजार क्षेत्र यहाँ हामीले देख्न पुग्छौँ र तल आएर निकै राम्रो सुन्दर बजार रहेछ। आहा हा, बायाँतिर हामी देख्दैछौँ कर्णाली नदी बगिरहेको छ। हिमालबाट झरेको चिसो सुन्दर कञ्चन जल बोकेर कर्णाली गर्मी ताप्नका लागि तराईतिर झरिरहेको जस्तो हामीलाई अनुभूति हुन्छ। हामी तराई क्षेत्रबाट पहाडी क्षेत्रमा छौँ यति बेला र यसलाई हामी अब यो क्रस गर्दै कालीकोटतिर प्रस्थान गरिसके पश्चात हामी हिमाली भेगतिर प्रस्थान गर्नेछौँ र सबै अत्यन्तै ठुलो ठुलो रहर छ। रारा तालको परिसरमा गएर त्यो प्रकृतिसित लडीबुटी खेल्ने सबैको रहर छ। हामी सम्पूर्ण यहाँनिर हामी देख्न सक्छौँ बाटोमा तार लत्रिएको छ, यति पनि व्यवस्थित छैन। यहाँनिर तार भुइँमा लत्रेको छ। हाम्रो भ्रमण दलका सदस्यहरूमध्ये एकजना सर अगाडि गएर तारलाई माथि उचाल्दै हुनुहुन्छ र हाम्रो गाडी त्यहाँबाट अगाडि बढ्दैछ, हामी देख्न सक्छौँ। निकै बाटो हेर्नुहोस्, निकै निकै डरलाग्दो, निकै भयङ्कर साँगुरो बाटो छ, निकै घुम्तीहरू छन्, पहराहरू पनि हामी देख्न सक्छौँ। हामी कर्णाली नदीको तिरैतिर, कर्णालीको तिरैतिर बायाँ दायाँतिरबाट हामी अगाडि बढ्दैछौँ।
कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित रारा भ्रमण गर्ने उत्कट इच्छा, रारा अत्यन्तै विशाल ताललाई हेर्ने रहर सँगसँगै दुवैतिर ठुला ठुला पहराहरू हामी देख्दैछौँ र बाटो भस्केको र माटो झरिरहेको पनि हामी देख्न सक्छौँ र कर्णाली नदीलाई हामी साथ साथमा लिएर अगाडि बढिरहेका छौँ। अगाडितिर हाम्रो गुरुजीले निकै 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 रफ्तारमा हाम्रो गाडी अगाडि बढाइरहनु भएको छ। त्यहाँको परिदृश्य हामी देख्न सक्छौँ, पारिपट्टिको दृश्य पनि हामी देख्न सक्छौँ। यहाँनिर धुलाम्य सडक पनि छ। ज्येष्ठ महिना हो यो, जेठ महिनाको अत्यन्तै गर्मी र यो गर्मी छल्नका लागि हामी अगाडि बढेका छौँ। यहाँनिर देख्न सकिन्छ कर्णाली नदी, अत्यन्तै सुन्दर नदी र निकै नागबेली बाटाहरू, घुम्तीहरू हामीले यहाँनिर देखिरहेका छौँ र हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। आज हाम्रो बसाइ हुनेछ कालीकोटमा। कालीकोट र जुम्लाको सिमानामा गएर आज हामी बस्नेछौँ। हाम्रो बसाइ हुनेछ। यहाँ सानो चेक पोस्ट रहेछ क्यार, हामी देख्दैछौँ र हाम्रो गाडीमा ब्यानर लागेको छ, हामी यति बेला देख्दैछौँ र हामी दैलेखमा अगाडि बढिरहेका छौँ। दैलेखमा र दिउँसोको समय भइसकेको छ। यहाँबाट हामी देख्दैछौँ हाम्रो बायाँपट्टि अछाम जाने बाटो रहेछ। अछाम जाने बाटो कर्णाली नदीबाट पार गरेर अछाम जाने बाटो अत्यन्तै त्यो पारिपट्टि अछाम क्षेत्र रहेछ। अछाम जिल्ला हामीले धेरै सुन्ने गरेको जिल्ला हो। कर्णाली प्रदेशमा हाम्रो यात्रा अगाडि बढिरहेको छ। बाटो साँगुरो छ र हामी अगाडि बढिरहेका छौँ र यहाँनिर हामीले कर्णाली नदी देख्न सक्छौँ। निकै ठुला ठुला पहरा देख्न सक्छौँ, पारी देख्न सकिन्छ। यहाँबाट मकैबारी, मकैबारी दरम दरम हामीले धेरै सुन्ने गरेका छौँ। मकैबारी पनि रहेछ, निकै राम्रो। ठुला ठुला पहराहरू हामी यहाँ देख्दैछौँ, निकै ठुला ठुला पहराहरू हामी देख्दैछौँ भने साथमा सँगसँगै फाँटमा बारी, मकैबारी पनि देखिन्छ र सँगसँगै कर्णाली नदी, यो सबै चिजको सङ्गम। ठुला ठुला पहराहरू फोडेर हामी यो फुल, सुन्दर फुल रारा ताललाई भेट्न जाँदैछौँ। पक्कै पनि कुछ पाने के लिए कुछ खोना भी पड़ेगा भने जस्तै हामी धेरै नै मेहनतका साथमा मात्रै रारा पुग्न सक्दा रहेछौँ। अझै पनि हामी हिँड्नुपर्ने धेरै छ। करिब करिब यो 3 बजेको हाराहारीतिर हामी यहाँनिर दिउँसोको समयमा छौँ। खाजा खाने साह्रै मन छ, चिया पिउने मन छ, तथापि हामी केही बजार क्षेत्र देख्न सकेका छैनौँ। कर्णाली साह्रै सुन्दर देखिन्छ। यहाँनिर बाटा छन्, अनवरत घुम्ती बाटो छ, तथापि धन्नै पिच भएको कारणले हामीलाई थोरै सजिलो भएको छ। यति बेला हामी आयौँ राकम कर्णाली क्षेत्र। यहाँनिर मकै व्यापारीहरू मकै पोलेर गाडीमा लिएर आउँदै हुनुहुन्छ र एउटा मकैलाई 20 रुपैयाँ पर्दो रहेछ। हाम्रा साथीहरूले मकै र पानी पनि, चिसो पानी, गर्मीले अझै पनि हामी आत्तिएका छौँ, पाकिरहेका छौँ। तराईको क्षेत्रको उकुस मुकुस गर्मी सँगसँगै हामी अगाडि बढेका यात्रुहरू अहिले यहाँ आइपुग्दाखेरि पनि यो दैलेख क्षेत्रमा पनि अझै पनि गर्मीले हामीलाई सताइरहेको छ र यो राकम कर्णाली क्षेत्रमै छौँ हामी यति बेला र यहाँबाट हामी अगाडि बढ्नेछौँ। हाम्रो यात्रा बुटवलको रूपन्देही, कपिलवस्तु, दाङ हुँदै सल्यान, त्यसपछि सुर्खेत हुँदै यति बेला हामी दैलेखमा छौँ र हामी केही समयमै हामी कालीकोटतर्फ प्रस्थान गर्ने अवस्थामा छौँ र यो क्षेत्र हो राकम कर्णाली क्षेत्र, निकै महत्त्वपूर्ण। दैलेखको राकम कर्णाली निकै निकै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। दैलेख क्षेत्रमै छौँ हामी र दैलेख जिल्लाबाट हामी अगाडि बढ्दैछौँ र यति बेला खिड्की जिउलातिर हामी प्रवेश गर्दैछौँ। खिड्की जिउला परिसर आज 27 गते हो, जेठ महिनाको 27 गते र हाम्रो यात्रा यति बेला मुगु जिल्लाको रारा तालतर्फको यात्रा हो। रारा क्षेत्र छुने चुम्ने हाम्रो ठुलो रहर इच्छा छ। हामी अगाडि बढिरहेका छौँ। हाम्रो भ्रमण दलका सम्पूर्ण सदस्यहरू गाडीले निकै जोल्टिङ खाइरहेको छ, तथापि त्यो उत्कट इच्छा चाहना छ शीतलतामा गएर लडीबुडी खेल्ने। हामी यसरी अगाडि बढिरहेका छौँ। खिड्की जिउला क्षेत्र नै हामीले देखिरहेका छौँ। दैलेख जिल्लाको यो मार्ग कर्णाली राजमार्गमा निकै बाक्लो बस्ती यहाँनिर हामी देखा परेको छ र हामी यहाँबाट अब अगाडि बढ्दैछौँ। सम्भवतः केही समयमा हामी कालीकोट जिल्ला प्रवेश गर्ने अवस्था छ। फाइनल्ली हामी कालीकोट जिल्लामा प्रवेश गरेका छौँ यो गेट सँगसँगै र कालीकोट प्रस्थान गरिसकेका छौँ। हामी हिमाली जिल्लामा प्रवेश गर्यौँ। अब चाहिँ शुद्ध तराईमा जन्मेको म यति बेला हिमाली जिल्लामा टेक्न चाहिँ पाएको छैन, तर हिमाली जिल्लामा प्रवेश गरेको छु। जीवनमा पहिलोपटक, जीवनको उत्तरार्धमा आइपुग्दाखेरि पहिलोपटक हिमाली जिल्लामा प्रवेश गर्ने अवसर पाएको छु। यहाँका स्थानीयहरू निकै खुसी हुँदा रहेछन् गाडी देख्दा। हामीले सुन्ने गरेका छौँ, बाटो खुल्यो, मोटर चल्यो, जुम्ला कालीकोटको। पक्कै पनि यहाँनिर कालीकोट जिल्लामा हामी प्रस्थान गरिसकेका छौँ। निकै ठुला ठुला पहराहरू फोडेर यहाँ बाटो बनाइएको रहेछ। पक्कै पनि यहाँनिर हामी देख्न सक्छौँ। आहा, कर्णाली नदी दायाँ बायाँतिर हामीले देखिरहेका छौँ। हुम्लाको सिमीकोट जाने बाटो रहेछ यो। आहा, हुम्ला जिल्ला को सिमीकोट जाने बाटो भने हामी हिँडिरहेको बाटो चाहिँ जुम्लाका लागि अगाडि बढिरहेको छ। कालीकोट जिल्लाको बाटोमा हामी अगाडि बढिरहेका छौँ। निकै साँघुरो छ बाटो, क्रस गर्न पनि वान वे वान लेन भएको कारणले चाहिँ निकै मुस्किल हुँदो रहेछ। अर्को गाडी आएपछि गाडी नरोकेसम्म सुख छैन, किनकि हाम्रो गाडी पनि 33 सदस्य भ्रमण दलका सदस्यहरू अट्ने गरेको हामीले गाडी व्यवस्था गर्दाखेरि सानो गाडी भएका खण्डमा हामी छिटै नै मुगु पुग्न सक्ने रहेछौँ र ठिकै हाम्रो मिनी मिनी टाइपको गाडी भएको कारणले बाटोमा उताबाट अर्को गाडी आउँदाखेरि हामीलाई अलिकति गाह्रो गाह्रो भइरहेछ। ठुला ठुला पहरा हामी देख्न सक्छौँ। आहा, पारीको अत्यन्तै सुन्दर मनोरम दृश्य हामी देख्दैछौँ। बिचमा छ कर्णाली नदी। आहा, यो कर्णालीको यो शीतलता, यो कर्णालीको चिसो पानीको केही शीतलता अलिअलि हामीले महसुस गर्दैछौँ यति बेला। तथापि गर्मी भने कायमै छ र खाजा खाने मन साह्रै गरिरहेको छ, तर बाटोमा कहीँ त्यस्तो अनुकूल ठाउँ पनि छैन। तथापि गाडी पार्किङ गर्ने रोक्ने ठाउँ पनि हामी यहाँ देख्न सकेका छैनौँ। यस्तो खालको एउटा चाहिँ अवस्था यहाँ हामी देख्न सक्छौँ। निकै साधना गरेर मात्रै हामी अगाडि बढ्न सक्ने अवस्था हुँदो रहेछ। यहाँनिर भने एउटा बजार देखिएको छ, खाँडा चक्र क्षेत्र रहेछ। यहाँनिरबाट हामी पारी डाँडोमा देख्न सक्छौँ मानमा कालीकोटको सदरमुकाम त्यो डाँडो पर्दो रहेछ मानमा बजार। ओ, यहाँनिर चाहिँ चेकपोस्ट रहेछ र चेकपोस्ट हामी देख्न सक्छौँ पारी डाँडामा मानमा बजार। र यहाँनिर हामीलाई प्रहरी चेकपोस्टमा भिडियो कैद गरे बापत केही इन्क्वायरी पनि गरिएको थियो र हामीले त्यो सामना गऱ्यौँ, किनकि हाम्रो कुनै त्यस्तो बदनियत छैन कि हामीले यहाँका सबै दृश्यहरू कैद गर्ने मात्रै उद्देश्यले हामीले भिडियो गरेका थियौँ। र अलिकति मेरो मोबाइल चेक पनि भयो यहाँनिर, बडा इन्ट्रेस्टिङ कुरा। तथापि हामीले प्रहरीलाई आफ्नो स्पष्टीकरण दियौँ र चित्त बुझायौँ तथा त्यसपछि हामी अगाडि बढेका छौँ। र अब भने हामी मानमा बजार, कालीकोटको मानमा बजार, सदरमुकाम मानमा बजारतिर हामी अगाडि बढ्दैछौँ, उकालिरहेका छौँ। निकै सुन्दर देखिएको छ र अघिबाट नै हामी देखिरहेका छौँ यो मानमा बजार नजिकै जस्तो लाग्छ, तर त्यो मानमा आउनका लागि निकै निकै मुस्किल छ र जति अगाडि बढे पनि त्यो मानमा बजार देखा परेको छैन। कालीकोटको सदरमुकाम हो मानमा र यहाँनिर हामीले निकै सुन्दर देखिरहेका छौँ। आहा, साह्रै सुन्दर। हामी यी घरहरू देख्न नपाएर निकै अत्तालिरहेका थियौँ। यो निकै डाँडामा शिखरमा यी घरहरूले निकै सुन्दरता छरेको छ। पक्कै पनि कालीकोटबाट तराई क्षेत्रतिर यहाँका जडीबुटीहरू लिएर बेच्न जाने हाम्रा दाजु दिदीहरूलाई हामीले प्रशस्ति मात्रामा देख्ने गर्थ्यौँ र आज त्यो कालीकोट, त्यो पवित्र क्षेत्रलाई आज हामीले प्रत्यक्ष रूपमा आफ्ना आँखाले दृश्य पान गर्न पाएका छौँ। निकै सुन्दर अलि विद्यार्थीहरू पनि देखिँदैछन् यहाँनिर। शीतलता यतिन्जेलसम्म हामी उकुस मुकुस भएर आत्तिरहेका थियौँ गाडीमा, तथापि यहाँनिर आइसकेपछि अलिकति शीतल महसुस भएको छ र खाजा खाने मन साह्रै छ। यति बेला अब करिब करिब साँझ पर्न पनि आँटेको छ, तर गाडी रोक्ने सम्मको अवस्था छैन। होटेलहरू देखिए तापनि, तर त्यस कारणले हाम्रो पेटले साह्रै खाजा र चियाको खोजी गरिरहेको छ, तथापि गाडी रोक्न सक्ने अवस्था नभएको कारण हामी अझै अगाडि गएर खाजा खाने कुरा हामीलाई गुरुजीले सङ्केत गर्नुभएको छ। यो बाटो हेर्नुहोस् तपाईँ, धन्नै बार छ यहाँनिर। यो बारले गर्दा हामीलाई अलिकति सान्त्वना दिँदो रहेछ, आत्मविश्वास दिँदो रहेछ।
र यति बेला हामी कालिकोट जिल्लाको मानमा भन्ने ठाउँमा आइपुगेका छौँ। भर्खरै हामी खाजा नास्ता खायौँ र यति बेला घडीले 5:30 बजाइसकेको छ र हामी आज नागमगाडमा गएर चाहिँ बास बस्दैछौँ। त्यहाँको होटेलमा हामी बसेपछि र भोलि हामी राराका लागि त्यहाँबाट प्रस्थान गर्नेछौँ। जुम्ला हुँदै भोलि हामी चाहिँ रारातिर मुगुतिर प्रस्थान गर्छौँ भने यति बेला साँझ 5:30 बजे बल्ल हामी चाहिँ यति बेला चाहिँ कालिकोट जिल्लाको सदरमुकाम मानमा भन्ने ठाउँमा आएर खाजा नास्ता गरेका छौँ। एकछिनमा हामी चाहिँ हिँड्छौँ। साह्रै चिसो हावा आएको छ, निकै रमाइलो छ। हामी गर्मीले चाहिँ उकुस मुकुस भएर गाडीमा चाहिँ साह्रै गर्मी थियो, अघिसम्म पनि गर्मी थियो, तर अब चाहिँ हामीलाई एकदम चाहिँ एउटा सुन्दर ठाउँमा आएको आभास हुँदैछ। सबै यात्रुहरू एकदम खुसी भइराख्नु भएको छ। अझै धेरै राम्रो राम्रो दृश्यहरू हामी हेर्न गइरहेका छौँ। बाँकी कुरा म फेरि तपाईँहरूलाई अपडेट गर्ने छु। हस्, धन्यवाद।
हो, हामी यहाँनिर खाजा खाइसकेपछि यो सन्ध्याकालीन प्रहर भइसकेको छ, तथापि भर्खरै हामी खाजा खाएर अगाडि बढेका छौँ। कालिकोट अत्यन्तै सुन्दर क्षेत्र हामी देखेका छौँ। साँगुरो बाटो, भयानक डरलाग्दो बाटो पनि देखिन्छ यहाँनिर। पक्कै पनि हामी रारा मुगुको रारा पुग्नका लागि निकै ठुलो साधना गर्नु पर्दो रहेछ। यहाँनिर हामीले अनुभूति गर्दैछौँ यति बेला। पक्कै पनि हामीलाई रारा पुग्नका लागि यति सजिलैसित हामी पुग्न सक्ने अवस्था हुँदो रहेनछ। निकै निकै कहाली लाग्दा बाटाहरू हामी यहाँ देखिरहेका छौँ, तर अत्यन्तै सुन्दर यो सुन्दर परिदृश्यले हामीलाई यो डर त्रास पनि हटेको छ। यति बेला हामी यहाँनिर देख्न सक्छौँ। तथापि सन्ध्याकालीन समय भएको छ। आज हामी गएर बस्ने चाहिँ कालिकोट र जुम्लाको सिमाना क्षेत्रमा गएर आज हाम्रो बसाइ हुनेछ। अब साँझ करिब करिब यहीँ पर्नै आँटेको अवस्था देखिन्छ। हामी धेरै उचाइमा छौँ यति बेला र यहाँनिर भ्रमण दलका सदस्यहरू निकै आतुर हुनुहुन्छ त्यो रारालाई देख्ने, रारालाई छुने सबैको यो रहर, उत्कट इच्छा, चाहना कति बेला पुरा हुने होला भनेर सबै चाहिँ नि यो प्रतीक्षामा, व्यग्र प्रतीक्षामा हुनुहुन्छ। साँगुरा बाटा, नागबेली बाटा, निकै ठुला ठुला पहराहरू देख्न सक्छौँ हामी। पारी पारीका डाँडाहरू पनि देखिएका छन्, निकै आकर्षक देखिएका छन्। तर यहाँ ठुला ठुला रुखहरू देख्न सक्दैनौँ हामीले। पक्कै पनि हिमाली क्षेत्र हो यो र यहाँनिर अहिले त जेठ महिनामा छौँ हामी। यहाँनिर आइसक्दा हामीलाई चिसो चिसो अनुभव भइरहेको छ र अलिकति शीतलता महसुस भएको छ। खुसी हुनुहुन्छ भित्र हाम्रा यात्रुहरू, हाम्रा भ्रमण दलका सदस्यहरू निकै उत्साहित पनि हुनुहुन्छ यहाँनिर हामी देख्न सक्छौँ। र सुन्दर परिदृश्यहरू हामी यहाँ देखेका छौँ। हामी कालिकोट एउटा ऐतिहासिक क्षेत्र, यहाँनिर केही समयपछि पिली बजार आउने क्रममा छ। पिली एउटा अत्यन्तै ऐतिहासिक क्षेत्र हो। यहाँनिर युद्धका कारण पिली निकै चर्चित रहेको, चर्चामा रहेको थियो र यहाँनिर युद्ध आर्मीहरूले निर्माण गरेका बाटाहरू हुने नि सम्भवतः यहाँनिर नेपाल आर्मीको ठुलो चाहिँ लगावका कारण कालिकोटमा बाटो खुलेको भन्ने हामीले समाचारहरू धेरै सुन्ने गरेका छौँ। र कालिकोटमा बाटो खुलेको त्यति धेरै लामो समय भइसकेको छैन, तथापि यो पिच बाटो देख्दाखेरि अलिकति हाम्रो लागि खुसीको क्षण हो यो, हाम्रो लागि खुसीको कुरा हो यो। र अब यसरी नै बाटो विस्तार हुँदै गएका खण्डमा पक्कै पनि रारा जुम्ला पुग्नलाई हामीलाई त्यति धेरै गाह्रो हुँदैन। एउटा कुरा अनुभव भइरहेको छ यति बेला, त्यो स्याउ जुम्लाका स्याउ हाम्रो तराईतिर पुग्न, पहाडी भेगतिर पुग्नलाई धेरै मुस्किल हुने कारणहरू पनि यही रहेछन्। सम्भवतः यो एउटा सुक्खा समयमा हामी यात्रा गरेका छौँ। सायद बर्सातको क्षेत्र बेला समयमा चाहिँ यहाँनिर निकै कठिन हुन्छ होला। माथिबाट ढुङ्गा पनि खसिरहेको हामी देख्न सक्छौँ। बाटोमा हामी हिँड्दै गर्दाखेरि पनि माथिबाट ठुला ठुला ढुङ्गाहरू खस्ने पनि रहेछन्। यो सुक्खा सुक्खा पहिरो पनि झर्ने रहेछ, हामीले यहाँनिर देख्न सक्छौँ। र पारीको डाँडा हामी देख्न सक्छौँ, एउटा पनि ठुलो रुख केही पनि छैन, केवल यो घाँस जस्तो मात्रै देखिन्छ यहाँको यो। र यहीँनिर यिनी पहराबाट हुनसक्छ विभिन्न किसिमका जडीबुटीहरू, शिलाजितहरू प्राप्त गर्न सकिन्छ क्यार। र कालीकोटबाट हामीले तराईतिर बेच्नका लागि जडीबुटीहरू लिएर जाने गरेको पनि हामी देख्ने गर्छौँ। पक्कै पनि एउटा मनोरम दृश्य हामी देख्दैछौँ र एउटा कहाली लाग्दो यात्रा पनि छ यो। यति सजिलो छैन, यति सजिलै हामी पुग्न सक्दैनौँ। हामी पिली बजार आइपुगेका छौँ। पिली बजार भन्दो रहेछ यसलाई। र पिली एउटा ऐतिहासिक क्षेत्र, यो यसलाई युद्ध पर्यटकीय क्षेत्रका रूपमा पनि चिन्ने गरिन्छ। विक्रम सम्वत 2062 सालमा आर्मी, नेपाल आर्मी र तत्कालीन युद्धमा रहेका माओवादीका बीचमा भएको भिडन्त भएको क्षेत्र रहेछ र यहाँनिर थुप्रै आर्मीहरू हताहत भएको कुरा हामीले पढ्न सुन्न पाउँछौँ। र त्यो क्षेत्रमा हामी यहाँ रोकिएका छौँ र हाम्रो गाडीमा पनि केही गाडीमा थोरै मर्मत गर्ने काम पनि हुँदैछ भने हामी यति बेला यो पिलीको माथि स्मारकतिर हाम्रा भ्रमण दलका सदस्यहरू चढिरहनु भएको छ। पिली बजार हामी देख्न सक्छौँ, कालीकोटको पिली बजार। यहाँनिर आर्मी क्याम्प छ अहिले पनि र पहिला पनि रहेछ। र यहीँनिर यसलाई टार्गेट गरेर त्यति बेला युद्धकालीन समयमा आक्रमण गरिएको रहेछ र यहाँबाट ठुलो सङ्ख्यामा आर्मीहरूले ज्यान गुमाएको ठुलो पहराहरू छन् यहाँनिर, ठुलो ठुलो यहाँनिरबाट तलतिर तल फाल हालेर र जीवन त्याग गरेका कुराहरू पनि हामी सुन्ने पढ्ने गरेका थियौँ। त्यो क्षेत्र आज हामी प्रत्यक्ष रूपमा देख्दैछौँ। एउटा कारुणिक त्यो घटना पनि हो। तथापि त्यो क्षेत्रलाई सबैले त्यसलाई आफ्नै आँखाले देख्ने सबैको इच्छा पनि हुन्छ र आज हामीले त्यो क्षेत्र पनि देख्दैछौँ। पक्कै पनि नेपाल एउटा सुन्दर देश हो। यो सुन्दर देश निर्माणका सन्दर्भमा विभिन्न किसिमका युद्धहरू पनि बेला मौकामा भइरहेका छन् र आन्दोलन हडतालहरू पनि थुप्रै समय हुने गरेका छन्। त्यसै सन्दर्भको 2062 सालको पिली आक्रमणसित सम्बन्धित भएर यहाँनिर यो माथि पिलीको डाँडामाथि आर्मी क्याम्प भएको ठाउँमा जाने एउटा बाटो बनाइएको रहेछ। त्यसैले यसलाई युद्ध पर्यटकीय क्षेत्रका रूपमा पनि लिन सकिँदो रहेछ।
र पिली बजारमा हाम्रो यो भ्रमण दलका सदस्यहरू सम्पूर्ण हुनुहुन्छ र हामी देख्न सक्छौँ धेरै खुसी, धेरै खुसी कालीकोटमा। जेआर सर, तपाईँ फेरि म छुटेँ भन्नुहुन्छ, के कस्तो लागिरहेछ? सबै खुसी, सबै खुसी हामी देखिरहेका छौँ। चिसो हावाले सबको मनको मुटु हल्लाइरहेको छ यति बेला। यो हावा, यो बतासले, आहा, बुटोलको गर्मी छोडेर आउनुभएको सबै धेरै खुसी हुनुहुन्छ, धेरै खुसी। यहाँ हाम्रो प्रहरी दाई पनि हुनुहुन्छ। हेलो, हाई गरिदिनु।
अझै बाँकी छ। ठिक छ सर, नथिच्दा हुन्थ्यो होला।
कालीकोटबाट तपाईँलाई हाम्रो धेरै मिठो माया छ, बुटोलको माया। अब भने यति बेला 7 बजिसकेको छ, 7 बजिसकेको छ र घाम पनि अस्ताइसकेको छ। अब हामी यहाँबाट फेरि अगाडि नागमागढतिर प्रस्थान गर्दैछौँ। र यहाँ यति बेला सन्ध्याकालीन समय रमाइलो गर्दै हुनुहुन्छ हाम्रो भ्रमण टोलीका सदस्यहरू, रमाइलो गर्दै हुनुहुन्छ। एकैछिन गाडीले विश्राम गरेको बेलामा।
त्यहाँबाट त्यो सिद्ध बाबा मन्दिरमा हिँडेर पाल्पा हुँदै हुँदै पाल्पा जता माथि त्यो बतासे लुप भन्ने माथि होइन, तन्किने छिरिङ गरेको थियो भन्ने माथि।
पक्कै पनि हामी पिली बजारमा केही गाडी मर्मतका क्रममा केही समय ढिला हुन गइसकेपछि सन्ध्या यहीँनिर पर्यो र सन्ध्याकालीन आरती पनि हामी जगायौँ र भ्रमण दलका सदस्यहरू विशेष गरी म्याडमहरूले चाहिँ आरती पनि यहाँनिर गाउनुभयो, हामी देख्यौँ। र अत्यन्तै डरलाग्दो हेर्नुहोस् माथि, आहा यस्तो ढुङ्गा फोडेर यो बाटो बनाइएको छ। रात चाहिँ अब परिसकेको छ र हामी आज कालिकोट र जुम्लाको सिमाना क्षेत्र नागमगढमा गएर हामी बासा बस्नेछौँ र नागमगढ आइसकेको छ, नागमगढ। र यहाँबाट थोरै अगाडि बढ्ने बित्तिकै जुम्ला प्रवेश गर्नेछौँ हामी र आजको हाम्रो बसाइ यहीँनिरको होटेलमा हुनेछ। पक्कै पनि हाम्रो यात्रा सुर्खेतदेखि दैलेख कालिकोट हुँदै कालिकोटको सिमाना क्षेत्रमा हामी आइपुगेका छौँ। यो भिडियो हामीले युट्युब च्यानलमा राख्नेछौँ, HLK info official. पक्कै पनि सब्सक्राइब लाइक गर्नुहोला तपाईँले र कमेन्ट पनि छोड्न नबिर्सनुहोला। हस् त, धन्यवाद।